नमस्ते सबैजनालाई। आज म क्लास 10 को कम्पलसरी म्याथको युनिट 1 सेट पढाउन गइरहेको छु। सेट हामीले लोवर क्लासदेखि नै पढ्दै आइरहेका छौँ। सबैभन्दा पहिला हामी बुझ्छौँ कि सेटको डेफिनेसन के हो। सेट भनेको के हो भने a collection of well defined objects is called set. Well defined भनेपछि एकै टाइपको कलेक्सन अफ अब्जेक्ट छ भने त्यसलाई हामी के भन्छौँ? सेट। र यसको इक्जाम्पल जस्तै A equal to 1 2 3 4 5, यो लिस्टिङ मेथडमा भयो। The set of first 5 prime number, यो चाहिँ डिस्क्रिप्सन मेथडमा छ। V equal to x such that x is a set of vowel letters, यो सेट बिल्डर मेथडमा भयो। यो सबै सेट नै हो, तर यसको मेथडहरू के के छ, डिफ्रेन्ट डिफ्रेन्ट छ। म तपाईँलाई अलि झन् अलि क्लियर पार्नको लागि एउटा म हेराउँछु। सपोज मानिहाल्नु कि यो एउटा कलेक्सन अफ अब्जेक्ट हो, यसमा क्याट, डग, एप्पल र म्याङ्गो छ। Is this a set? यो त कलेक्सन अफ अब्जेक्ट हो, तर यो सेट हो त? यसमा एनिमलको नेम पनि छ र फ्रुटको नेम पनि छ। यो जम्मा दुई टाइपको कलेक्सन अफ अब्जेक्ट भयो, त्यसैले यो सेट छैन। हामीले सेट कसलाई भन्ने? जुन एकै टाइपको कलेक्सन अफ अब्जेक्ट हुन्छ, एकै टाइपको हैन, सबैमा के हुन्छ, सेम कमन प्रोपर्टिज हुन्छ, त्यसलाई हामी सेट भन्छौँ। त त्यसमा कुनै नमिल्ने अब्जेक्ट छ भने त्यो भनेको सेट भएन। जस्तै अर्को एउटा इक्जाम्पल हामी लिन सक्छौँ, a set of intelligent students of class 10। अब यो इन्टेलिजेन्ट स्टुडेन्टमा हामीले इन्टेलिजेन्ट कसलाई भन्ने त हैन, यसको कुनै फिक्स मेजर गर्नलाई सकिँदैन। इन्टेलिजेन्ट कसलाई भन्ने, कति पर्सेन्टेजभन्दा बढी ल्यायो भने त्यसलाई हामी इन्टेलिजेन्ट भन्ने, त्यो यदि भएको भए तब त्यो सेट हुन्थ्यो। तर इन्टेलिजेन्ट स्टुडेन्ट भन्यो भने यो सेट भएन। A collection of students of class 10, त स्टुडेन्ट्स अफ क्लास 10 भन्यो भने क्लास 10 को सबै विद्यार्थीहरू यसमा आयो, त्यो भनेपछि के भयो, सेट भयो। त सेट हामी कसलाई भन्ने, जुन के हुन्छ भने well defined collection of object. Collection of object भएर मात्र हुँदैन, त्यो वेल डिफाइन्ड हुनुपर्छ। कुनै पनि सेटलाई हामीले रिप्रेजेन्ट गर्छौँ क्यापिटल लेटरले। जस्तै यसमा हामी हेर्न सक्छौँ, यो ई भनेको बाहिरमा छ, यो भनेको के हो, सेटलाई रिप्रेजेन्ट गर्ने एउटा क्यापिटल लेटर। अनि यसको एलिमेन्टलाई हामी कर्ली ब्राकेटभित्र लेख्छौँ र एलिमेन्टमा यदि नम्बर छ त त्यो नम्बर हामी लेखिहाल्छौँ, तर यदि लेटर छ भने त्यसमा हामी स्मल लेटरमा लेख्छौँ। त यो भनेको एउटा सेट भयो। सेटभित्रको जुन अब्जेक्ट हुन्छ त्यसलाई के भन्छ भने एलिमेन्ट्स। यो भनेको के हो, एलिमेन्ट्स अफ सेट। र यो भनेको के हो, नेम। यो भनेको के हो, सेट हो, सेटको नेम भयो। ओके, त क्लास 10 मा हामी त्यति यसमा हैन types of set, set operation त्योहरूको बारेमा हामी कुरा गर्दैनौँ, मात्र क्लास 10 को सिलेबससँग रिलेटेड जुन टपिकहरू छ त्यसमा मात्र कुरा गर्छौँ, किनकि यो हामीले अलरेडी लोवर क्लासमा पढिसकेका छौँ। अर्को छ भेन डायग्राम। त भेन डायग्राम भनेको के हो हैन? भेन डायग्राम भनेको एउटा के हो भने representation of set and set operations by the diagrams like rectangle, circle or oval. This is called what? Venn diagram. र यो फर्स्ट इन्ट्रोड्युस कसले गरेको थियो भने Swiss mathematician Leonhard Euler in 1768। र पछि गएर यसलाई झन् डेभलप र पपुलराइज कसले गर्यो भने ब्रिटिस म्याथमेटिसियन जोन भेन। त्यसैले यसको नामबाट भेन, नामैबाट यसको नाम छ भेन डायग्राम। र यो भेन डायग्राममा हामीले के गर्छौँ भने रेक्टेङ्गल्स लिएर युनिभर्सल सेटलाई रिप्रेजेन्ट गर्छौँ र सर्कल र ओभल लिएर हामीले सबसेटलाई रिप्रेजेन्ट गर्छौँ। जस्तै यहाँ u equal to 1 1 2 3 4 5 6 सम्म छ, a equal to 4 6, b equal to 2 3 5, c equal to 3 4 5। यो दुवैमा 3 5 कमन छ। यो बी र सी बनेपछि ओभरल्यापिङ सेट भयो र ए र बीमा कमन छैन भने एबी भयो डिसजोइन्ट सेट। डिसजोइन्ट सेट हुन्छ भने त्यसको भेन डायग्राम कस्तो हुन्छ र ओभरल्यापिङ सेट हुन्छ भने त्यसको भेन डायग्राम कस्तो हुन्छ, म यहाँ तपाईँहरूलाई सो गरेर हेराउँछु। पहिला एबीलाई म सो गरेर हेराउँछु।
यसमा त यो ए भयो, यो बी भयो, यो भएन। म एबी भनेपछि के हो? डिसजोइन्ट सेट हो। त यसको के हुन्छ भने यस्तो भेन डायग्राम बन्दैन, ओभरल्याप हुँदैन, यो ओभरल्याप हुँदैन। त यसको कस्तो बन्छ भने ए र बी भनेपछि डिसजोइन्ट सेट हो। डिसजोइन्ट सेटमा सर्कल के हुन्छ भने ओभरल्याप गर्दैन। जस्तै 4 6 2 3 5, बाँकी के रह्यो? 1। त 1 बाहिरमा लेख्छौँ, ए यो बी। त हामीले यदि यसमा भनेको के हो? A and B are disjoint set. त डिसजोइन्ट सेट हुन्छ भने यसको जुन सर्कल हुन्छ यो सर्कलले केलाई रिप्रेजेन्ट गर्छ भने सबसेट अफ युनिभर्सल सेट। यदि डिसजोइन्ट सेट हुन्छ भने यसको सर्कल के हुन्छ भने ओभरल्याप हुँदैन। यदि डिसजोइन्ट सेट ओभरल्यापिङ सेट छ भने त्यसको सर्कल के हुन्छ भने ओभरल्याप हुन्छ। जस्तै यो डायग्राममा मैले ओभरल्याप गरेको छु। त यसमा मानिहाल्नुहोस् कि एउटा बी छ र एउटा सी छ। त यो बी हो र यो सी हो। त बी र सीमा त तपाईँको कमन छ 3 5। कमनलाई हामी कहाँ लेख्छौँ भने यो ओभरल्यापिङ भएको पार्टमा 3 5, बाँकी यसमा रह्यो 2, यसमा रह्यो 4, ओभरअलमा बाँकी के रह्यो 1 र 6। त यो यु भनेको रेक्ट्याङ्गलले युनिभर्सल सेटलाई रिप्रेजेन्ट गर्छ र सर्कलले सबसेटलाई रिप्रेजेन्ट गर्छ। सबसेट भनेको कसलाई भन्ने? Subset is a set which is form from the elements of universal set. Universal सेटकै एलिमेन्टबाट यो सेटहरू बनेको छ। त्यसैले यो सबै सेट के भयो भने युनिभर्सल सेटको सबसेट भयो। यो थियो भेन डायग्रामको बारेमा। अब हामी यसमा मेन क्लास 10मा मेन हामीले पढ्ने भनेको के हो भने cardinality of union of two sets र cardinality of union of three sets, दुई सेट र तीन सेटको कार्डिनालिटी अफ युनियन हामी पढ्छौँ। र बढी फोकस भनेपछि थ्री सेटमा, थ्री सेटको बढी क्वेसन सोध्छ, तर टु सेटको पनि आउँछ। सबभन्दा पहिला cardinality of a set. Cardinality of set भनेको के हुन्छ भने कुनै पनि सेटमा कतिवटा एलिमेन्ट छ त्यसैलाई भन्छ कार्डिनालिटी अफ सेट। जस्तै फर इक्जाम्पलको लागि A equal to 1 2 3 4 5 छ भने यसमा जम्मा कतिवटा एलिमेन्ट छ? पाँचवटा छ। पाँचवटा छ भने त एनए ब्राकेटमा स्मल ब्राकेटभित्र इक्वल टु 5, यो भनेको कार्डिनल नम्बरलाई डिनोट गर्ने यो सिम्बल भयो। यो ब्राकेटभित्र सेटको नाम लेख्नुपर्छ, बाहिरमा एन स्मल लेटरमा। त यो भनेको 5 भयो। अब यो कार्डिनालिटी भनेको हामीले बुझ्यौँ। अब cardinality of union of two sets, कुनै पनि दुईवटा सेट छ भने त्यसको कार्डिनालिटी को रिलेसन के हुन्छ? दुईवटा सेट भनेपछि त्यो डिसजोइन्ट सेट हुन सक्छ अथवा ओभरल्यापिङ सेट हुन सक्छ। यदि डिसजोइन्ट सेट हुन्छ भने त्यसको डायग्राम कस्तो हुन्छ, भेन डायग्राम, त्यो मैले योभन्दा पहिला पनि हेराएँ। यसको जुन सबसेट हुन्छ यो के हुन्छ भने ओभरल्याप हुँदैन। Let A and B be any two disjoint subsets of universal set U. We can show AB and U in Venn diagram as given alongside. त यसमा यो A र यो B भयो, यो किन ओभरल्याप गरेन? किनभने यो दुईमा कमन एलिमेन्ट छैन। त यो तपाईँको भेन डायग्राम भयो युनियन अफ टु डिसजोइन्ट सेटको। अब यसको कार्डिनालिटी रिलेसनमा यसको फर्मुलाहरू के के हुन्छ त? यसको फर्मुलामा हामी के गर्छौँ भने N A union B equal to N A plus N B. Simply हामी के गर्छौँ भने यो दुईलाई जोडिदिन्छौँ, त्यो भनेको यसको युनियन भयो। अब यो जुन छ बाहिरको हैन, यसले के रिप्रेजेन्ट गर्छ? यो रिप्रेजेन्ट गर्छ एन ए युनियन बी को कम्प्लिमेन्ट। त्यसैले एनयु भनेको के भयो? युनियन प्लस यो युनियन बी को कम्प्लिमेन्ट। त्यसलाई हामी लेख्न सक्छौँ NU equal to NA union B plus complement of A union B. त यो दुईटा डिसजोइन्ट सेटको लागि भयो। डिसजोइन्ट सेटको धेरै सोध्दैन, बढी भनेको ओभरल्यापिङ सेटको तपाईँहरूलाई सोध्छ। अब ओभरल्यापिङ सेट छ भने यसको भेन डायग्राम कस्तो हुन्छ, यो जस्ट अहिले तपाईँहरूसँग मैले डिस्कस गरेँ।
यो ओभरल्यापिङ सेट छ भने यसको सर्कल के हुन्छ भने ओभरल्याप गर्छ। यो ए, यो बी, यो भनेको के हो? A union A intersection B। यसमा एबी भनेको के हो? ओभरल्यापिङ सेट हो। अब यसको फर्मुलाहरू के के हुन्छ? Cardinality of union of two overlapping sets। त यसमा यो चारवटा फर्मुला मेन भयो। A union B, A union बीमा यसको दुईवटा फर्मुला हुन्छ। एउटा भनेको N A plus N B minus N A intersection B। अर्कोमा के हुन्छ भने N only A plus N only B plus N A intersection B। अर्को फर्मुला भयो युनियनको। युनियनको फर्मुला के हुन्छ भने N A union be युनियनको मतलब complement of union plus union। यो भइहाल्यो युनियनको formula। N only A simple छ, एन एबाट एन ए इन्टरसेक्सन बीलाई के गर्छ भने माइनस गरिदिन्छौँ। र यसमा पनि सेम यस्तै similar NB minus N A intersection B। यो भनेको तपाईँको चारवटा मेन फर्मुला भयो cardinality of union of two overlapping सेटको। र यदि युनिभर्सल सेटमा if the universal set U contains only the elements of A and B, then complement of A union B equal to 0 and hence NU equal to N A union B। यदि A र B हैन दुईटा सेट छ, दुईटा सेटमा के हुन्छ भने सबै एलिमेन्ट त्यो एबीमा नै आइहाल्छ भने युनियन सेट इक्वल टु के हुन्छ भने A union B, union set equal to A union B। अब यो जति पनि डिस्कसन थियो मैले भने दुई सेटको cardinality of union of two set। यो सेट युनिटलाई मैले जम्मा दुईवटा पार्टमा भिडियो बनाएको छु। यो फर्स्ट पार्ट हो। फर्स्ट पार्टमा टु सेटको बारेमा मैले कुरा गरेँ। अब सेकेन्ड पार्टमा म थ्री सेटको त्यो भिडियो बनाउँछु। र अब दुईवटा सेटको त्यो क्वेसन अब म तपाईँहरूसँगलाई सोल्भ गरेर हेराउँछु। मैले यहाँ क्वेसन लिएको छु। In a survey 1/3 children like only mango and 22 don't like mango at all. Only mango मतलब एन ओन्ली एम भयो। Don't like mango at all यसको मतलब एन एमको complement. Also 2/5 children like orange but 12 like none of them। यसमा के भनेको छ भने show the above information in Venn diagram। त्यसपछि total number of students in the survey कति छ त्यो निकाल्ने। त्यसपछि by how much is the number of children who do not like orange at all more or less than the number of children who do not like mango at all। यसमा हामी सिम्पली के गर्छौँ भने एन ओ कम्प्लिमेन्ट निकाल्छौँ र एन एम कम्प्लिमेन्ट त कसको बढी छ हैन, त्यो डिफ्रेन्स भनेपछि यहाँ हेराउन भनेको छ। र अर्को भनेपछि number of children who do not like at least one fruit। At least one fruit मन पर्दैन भने यसमा हामीले के गर्नुपर्छ भने complement of intersection of set निकाल्नुपर्छ। ए इन्टरसेक्सन बीको कम्प्लिमेन्ट निकाल्नुपर्छ। अब म यो बनाउन गइरहेको छु। त यसमा सबैभन्दा पहिला हामीले के गर्नुपर्छ भने सेटलाई लेट गर्नुपर्छ। म्याङ्गोको लागि एम र ओरेन्जको लागि ओ। त यो म यो हेराउँछु। Let M and O denote the children who like mango and orange respectively. र Total number of children in a survey, त्यसलाई पनि हामी लेट गर्छौँ। Also total number of children be x। Now अब यसलाई हामी के गर्छौँ भने सेट सिम्बलमा लेख्छौँ। एन अन्ली एम भनेको कति हो? एन अन्ली एममा के भनेको छ? 1/3। त 1/3 भनेको x by 3। त्यसपछि don't like mango at all, त एन एमको कम्प्लिमेन्ट भनेको कति हो? 22। र 2/5 children like orange, त यसमा हामी के गर्छौँ भने एन ओ भनेको 2x by 5। र 12 like none of them, यसको मतलब भयो एन एम युनियन ओ को कम्प्लिमेन्ट भनेको कति छ? 12। अब यसबाट हामी के गर्छौँ भने यसलाई भेन डायग्राममा सो गर्नको लागि तपाईँलाई चारवटा हैन कुरा चाहिन्छ। त्यो भनेको एन अन्ली एम छँदैछ हैन, complement of M union O यो पनि छँदैछ। त यसमा हामीले एन अन्ली ओ र एन एम इन्टरसेक्सन एन ओ निकाल्नु छ। अब यसको लागि हामी we know जस्तै एन अन्ली ओ भनेको के हुन्छ भने N only complement of N M minus N M union O को कम्प्लिमेन्ट। यसलाई गर्छु भने यो निस्किहाल्छ। यो भनेको कति दिएको छ हाम्रो? 22 माइनस यो कति छ? 12, 12 by 5 10। अब एन अन्ली ओ आयो। अब अरू सो गरेर हामी के निकाल्छौँ भने इन्टरसेक्सन निकाल्छौँ। इन्टरसेक्सन निकाल्नको लागि N M intersection O equal to के हुन्छ भने N O minus N only O। यो भनेको कति छ भने 2x by 5 minus 10, यो भ्यालु 2x minus 50 by 5। यो यसमा एन अन्ली ओ आयो, एन एम इन्टरसेक्सन ओ आयो। अब के गर्छौँ भने हामी यसलाई भेन डायग्राममा सो गर्छौँ। यसलाई भेन डायग्राममा सो गर्नको लागि हामीले अब बनाउन गइरहेका छौँ। एक क्वेसन के थियो भने भेन डायग्राममा सो गर्ने। हेयर हामी लेख्छौँ showing the above information in Venn diagram. In Venn diagram. Venn diagram मा को लागि हामीले के गर्छौँ भने यसरी रेक्ट्याङ्गल बनाइहाल्छौँ। दुईटा ओभरल्यापिङ सेट, एउटा एम भयो ओ भयो, र यसमा एन अन्ली एम कति थियो भने x by 3। यो कति आयो भने 2x minus 50 by 5 यो थियो 2x minus 50 by 5। अनि एन अन्ली ओ कति आएको थियो भने एकचोटि हेरिहाल्छु 10, यो कति थियो 10, र यो बाहिरमा कति हुन्छ भने 12 युनियनको कम्प्लिमेन्ट। यो तपाईँको भ्याल्यु ए नम्बरको एन्सर। अब बी नम्बरमा के भनेको छ? टोटल नम्बर अफ एलिमेन्ट निकाल्ने। बी नम्बरमा के भनेको छ भने टोटल नम्बर अफ एलिमेन्ट निकाल्ने। त टोटल नम्बर अफको लागि हामीले के एन you को फर्मुला हामी लेख्न सक्छौँ N only M plus N O plus N M union O को कम्प्लिमेन्ट।
यो x, यो भनेको थियो x by 3 plus 2x by 5 plus 2। अब यसलाई हामी x equal to 5x plus 6x plus यो भइहाल्छ x x multiply गरेपछि 15x equal to 11x plus 8, 4x equal to 180, x equal to 180 by 4 equal to 45। त के आयो एन्सर हाम्रो? Therefore the total number of children is 45। Total number of children कति आयो? 45। अर्को नेक्स्ट क्वेसन के छ भने कि number of children who don't like orange at all, त्यो भनेपछि who don't like mango at अलबाट कति मोर छ अथवा लेस छ। यसको लागि हामी के गर्छौँ भने के निकाल्छौँ भने एन ओ को कम्प्लिमेन्ट, एनओ को कम्प्लिमेन्ट, एनओ को कम्प्लिमेन्ट के हुन्छ भने एन you minus N O. अब एनयु कति छ? 45 र एनओ भनेको कति थियो? 2x by 5। यसमा हामी 45 minus 2 into 45 by 5, 45 minus यसलाई काट्यो भने कति भइहाल्छ? 9, 9 2 18, र यसलाई हामी सब्ट्र्याक्ट गऱ्यो भने कति आउँछ? 27। त एनओ को कम्प्लिमेन्ट कति आयो? 27। त्यस्तै अल्सो गएर एन एम को कम्प्लिमेन्ट यो हामीसँग कति थियो भने 22। त डिफरेन्स कति आयो? 27 ठुलो छ, 27 माइनस 22, डिफरेन्स आयो 5। यसको मतलब भयो the children who don't like orange at all, त्यो भनेको 5 के छ more than the number of children who do not like mango at all. यसमा लास्टमा मैले के लेख्नु सक्थेँ? Hence the number of children who do not like orange at all is 5 more than the children who do not like mango at all. अब डी नम्बरको क्वेसन, डी नम्बरमा के भनेको छ भने find the number of children who do not like at least one fruit. एउटा पनि एउटा कम्तीमा एउटा फ्रुट मनपर्छ मात्र, कम्तीमा एउटा, दुवै मन पर्दैन भने झन् राम्रो भयो। त यसमा हामी के गर्छौँ भने निकाल्छौँ के एन को एम इन्टरसेक्सन ओ को कम्प्लिमेन्ट, एम इन्टरसेक्सन ओ को कम्प्लिमेन्ट। यसको लागि के हुन्छ? यसको लागि हुन्छ N U minus N M intersection O, र यो कति छ तपाईँको 45, र इन्टरसेक्सन कति हामीले निकालेको थियो? 2x minus 50 by 5. त 45 minus 2 into 45 minus 50 by 5, 45 minus 90 minus 50 by 5, 45 minus 40 by 5, 45 minus 5 8 जा 40, यो कति आयो? 37। यसको मतलब भयो the number of children who do not like at least one fruit, त्यो कति आयो? 37। त्यसमा हामी लेख्न सक्छौँ यसको hence the number of children who do not like at least one fruit, at least one fruit is 37. Thank you for watching this video. If मैले यसमा तपाईहरुलाई प्र्याक्टिस गर्नको लागि दुईटा क्वेसन म तपाईहरुलाई दिन्छु। यो दुईटा क्वेसन हो, यसको तपाईहरुले स्क्रिनसट लिएर यो क्वेसन सोल्भ गर्नुहोला। फर्स्ट क्वेसन है, अनि अर्को यो सेकेन्ड क्वेसन भयो। यो दुवै क्वेसनलाई सोल्भ गर्नुहोला र यसको एन्सर कति आउँछ त्यो कमेन्ट गर्नुहोला। यो भिडियो हेरिदिनुको यो thank you for watching this video. If you like this video, please like, share and subscribe this channel. यस्तै यस्तै भिडियोहरू म पछि पनि च्याप्टर वाइज बनाउने छु, यसले गर्दा तपाईहरुलाई धेरै हेल्प मिल्छ। Thank you.